सबैलाई नमस्कार। म आज पनि कार्यक्रम कृषि र प्रविधि लिएर उपस्थित भइसकेको छु। रेडियो साइनो 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो कार्यक्रम कृषि र प्रविधि। र यो कार्यक्रमलाई हामीले अभियान टेलिभिजनबाट पनि प्रसारण गर्ने गरेका छौँ। यो कार्यक्रम इन्टरनेट अनलाइनको हाम्रो पात्रो एप, नेपाली पात्रो एप बाट र साइनो न्युज.कमबाट पनि संसारभर एकैसाथ प्रसारण हुन्छ भने फेसबुकमा गएर रेडियो साइनो लगन गरी संसारको जुनसुकै कुनाबाट पनि चाहेको समयमा हेर्न र सुन्न सक्नुहुने कार्यक्रम हो कार्यक्रम कृषि र प्रविधि। हरेक हप्ताको सोमबार यसै समय प्रसारण हुने कार्यक्रम हो कार्यक्रम कृषि र प्रविधि। यो कार्यक्रममा हामीले विभिन्न किसिमका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। कहिले किसानसँग कुराकानी गर्छौँ, कहिले विज्ञहरूसँग कुराकानी गर्छौँ। किसानको अवस्था के छ, किसानहरूले आफ्नो व्यवसायलाई कसरी यसलाई सहज र उत्पादन लागत कसरी कम गराउने भन्ने विषयमा कुराकानी हामी किसानसँग सोधेका हुन्छौँ भने त्यसलाई किसानका पिरमर्का, किसानको अप्ठ्याराहरूलाई कसरी सहज गर्ने भन्ने विषयलाई लिएर हामीले कृषिका विज्ञहरूसँग पनि कुराकानीहरू हामीले गर्ने गरेका छौँ। कहिलेकाहीँ हामी स्टुडियोमा किसान या विज्ञहरूलाई बोलाउँछौँ भने कहिलेकाहीँ हामी किसानहरूका घर गोठमा या विज्ञहरूको आफ्नै स्थलमा पनि गएर हामीले यो कार्यक्रमलाई रिपोर्ट लिने गरेका छौँ। त्यहीँबाट पनि हामी प्रत्यक्ष प्रसारण गर्ने गरेका कार्यक्रम छौँ। सो यो कार्यक्रम हो कृषि र प्रविधि। अहिलेको जमाना यो किसानहरूले कसरी आफ्नो उत्पादनलाई सहज बनाउने, आफ्नो उत्पादनलाई उत्पादन लागत कसरी कम गराउने भन्ने विषयमा किसानहरूले लागिरहनु भएको छ। कतिपय किसानहरूले यन्त्रको प्रयोग गर्नुभएको छ भने कतिपय किसानहरूले के गर्दाखेरि अझै उत्पादन लागत कम हुन्छ भन्ने विषयमा उहाँहरू धेरै भौतारिरहेको, खोजिरहेको अवस्था पनि छ। यो कार्यक्रम हो कृषि र प्रविधि। हरेक हप्ताको सोमबार यसै समय प्रसारण हुने कार्यक्रम हो कार्यक्रम कृषि र प्रविधि। यो कार्यक्रमलाई कृषि तथा प्रविधि मन्त्रालय बागमती प्रदेशले प्रायोजन गरेको कार्यक्रम हो हाम्रो यो कृषि र प्रविधि कार्यक्रम। यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई लिने, विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्ने सिलसिलामा नै आज हामी कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरमा हामी पुगेका छौँ र त्यहाँ सहकर्मी साथी पुनम थापा मगरले आजको विषयलाई केन्द्रित भएर उहाँसँग साक्षात्कार गर्नुहुनेछ भने हामी यहाँका योजना निर्देशक हुनुहुन्छ। कृषि विश्वविद्यालयको योजनाहरू के छ त, कृषिको विषयलाई लिएर कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनमा भइरहेको अवस्थामा उहाँको योजनाहरू के छ, विश्वविद्यालयको योजनाहरू के छ, किसानहरूको हितमा जाने किसिमको योजनाहरू के के छ, यसै विषयलाई लिएर आज सहकर्मी साथी पुनम थापाले डाक्टर शिवचन्द्र ढकालसँग कुराकानी गर्नुभएको छ। अब जोड्छौँ हामी यो कुराकानी।
सर नमस्कार, स्वागत छ रेडियो साइनोको कार्यक्रम कृषि र प्रविधिमा।
धन्यवाद।
हजुर, र रेडियो साइनो सुनिराख्नु भएको छ आम श्रोताले होइन, हेरि पनि राख्नु भएको छ। हामी युट्युबमा पनि जोडिरहेका छौँ र आज हामी चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरमा आइपुगेका छौँ। हाम्रो योजना निर्देशक हुनुहुन्छ डाक्टर शिवचन्द्र ढकाल सर हामीसँगै हुनुहुन्छ र उहाँसँग हाम्रो विश्वविद्यालयमा भइरहेका अहिले योजनाहरू के के छन् र विश्वविद्यालयका अगाडि भावी रणनीतिहरू के के छन् त्यो विषयमा कुराकानी गर्नकै निम्ति आज हामी यहाँ उपस्थित भइसकेका छौँ र सरलाई धेरै धेरै स्वागत कार्यक्रममा।
धन्यवाद। यो कृषि तथा वन विज्ञान विश्वविद्यालयका केही राय सुझावहरू अथवा चाहिँ यसको केही अपडेटहरू लिनको लागि हामी समक्ष यहाँहरू आइपुग्नु भयो, यसमा हामी आभारी छौँ र हामीले एउटा अवसरको रूपमा पनि यसलाई लिएका छौँ। र विशेष गरी हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालयको योजना निर्देशनालय भन्ने जुन हामीसँग एउटा युनिट छ, एउटा एकाइ छ, यसबाट दुई तिनवटा मेजर कामहरू हुने गर्छन् हामीसँग। जस्तो एउटा चाहिँ योजना निर्देशनालय भएको नाताले यसले विश्वविद्यालयमा अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन महत्त्व राख्ने योजनाहरू हामी चाहिँ तयारी गर्ने, त्यसलाई फर्मुलेट गर्ने अनि त्यो चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि असिस्ट गर्ने र मोनिटरिङ एन्ड इभ्यालुएसनको काम समेत चाहिँ योजना निर्देशनालयबाट हुन्छ। र साथसाथै त्यसका अलावा यो योजना निर्देशनालयमा विश्वविद्यालयले विभिन्न अन्तर्राष्ट्रिय युनिटहरूसँग द्विपक्षीय अथवा बहुपक्षीय सम्बन्धहरू स्थापना गर्ने र त्यसलाई इम्प्लिमेन्ट गर्ने, त्यसलाई मूर्त रूप दिने कामहरूमा पनि हामीले चाहिँ असिस्ट गरिराखेका हुन्छौँ। र योजना निर्देशनालय विश्वविद्यालयको एउटा क्रस कटिङ युनिट भएको हुनाले विभिन्न जस्तो समितिहरू, उपसमितिहरूमा, त्यसै गरी विश्वविद्यालयका अन्य विभिन्न निर्देशनालयहरू, संकायहरू, उपकुलपतिको कार्यालय, रजिस्ट्रारको कार्यालय, यस्ता कार्यालयहरूसँग समन्वय गरी तत्तत् युनिटहरूसँग लाई जे जे कामहरू चाहिँ मा सहयोगको आवश्यकता पर्छ त्यसमा सहयोग गर्ने यसको चाहिँ मल्टिडिसिप्लिनरी क्रस कटिङ एक्टिभिटीहरू पनि हुन्छ।
हजुर, अब तपाईँले भन्नुभयो अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा चाहिँ योजनाहरू बनाउँदै पनि हुनुहुन्छ र तयारीमा पनि हुनुहुन्छ। यो चाहिँ अलिकति हामीलाई जानकारी गराइदिनुहोस्। अल्पकालीन भन्नाले हामी कसरी बुझ्छौँ त्यसलाई, हामीले कसरी लिने होइन, र मध्यमकालीनलाई र दीर्घकालीन कसरी हामी यसलाई कसरी बुझ्छौँ सर?
धन्यवाद। यहाँको जुन चासो छ यो चाहिँ एकदमै जायज छ र विश्वविद्यालय हाम्रोमा 2067 सालमा स्थापना भएपछि हामीले स्थापनाको 1.5-2 वर्ष पछाडि यहाँ चाहिँ एकाडेमिक क्रियाकलापहरू, विभिन्न एक्टिभिटीहरू सुरु गऱ्यौँ।
हजुर।
सुरुको अवस्थामा यसका ऐन नियमहरू बनाउने, त्यसपछि अन्य आवश्यक पूर्वाधारहरूको तयारी गर्ने त्यो काममा चाहिँ विश्वविद्यालयले आफ्नो स्टेपहरू लियो र त्यस पछाडिको अवस्थामा हामीले चाहिँ विश्वविद्यालयको 2013 सालबाट, सन् 2013बाट 23सम्म लागू हुने गरी हामी विश्वविद्यालयको पहिलो दीर्घकालीन रणनीतिक योजना, जसलाई हामी स्ट्राटेजिक प्लान भनेर भन्छौँ, त्यो चाहिँ तयार भयो र त्यसको आधारमा विश्वविद्यालयले आफ्नो त्यो रोड म्यापको आधारमा विभिन्न जुन भौतिक पूर्वाधारहरू, ह्युमन रिसोर्स, मानवीय संसाधनहरूको चाहिँ इन्टेक गर्ने, विद्यार्थीहरू भर्ना गर्ने, विभिन्न ठाउँमा कलेजहरू खोल्ने, त्यो खालका एक्टिभिटीहरू यसको समग्र विकास विस्तारको कार्यक्रमहरूलाई अगाडि बढायो। र 2023को चाहिँ हामी सुरुवातीतिरदेखि यो जुन एउटा स्ट्राटेजिक प्लानको अवधि, जुन योजना अवधि छ, त्यो योजना अवधि सकिन लागेको अवस्थामा हामीले विभिन्न गोष्ठीहरू, अन्तर्क्रिया कार्यक्रमहरू, विभिन्न पक्षहरूसँग चाहिँ छलफल हो, त्यो गरेर चाहिँ हामीले एउटा दीर्घकालीन योजना जुन चाहिँ फेरि 2023मै पास भएको हुनाले हामीले 2023देखि 32सम्म लागू हुने गरी एउटा दोस्रो जुन स्ट्राटेजिक प्लान विश्वविद्यालयले त्यसलाई लन्च गरेको छ र त्यो चाहिँ विश्वविद्यालयको कार्यकारी परिषद हुँदै, सिनेट हुँदै, विभिन्न एकाइहरूबाट जुन जहाँ जहाँ आवश्यक पर्छ त्यो एकाइबाट चाहिँ अनुमोदन भएर हामीले त्यो योजना लागू गरिसकेका छौँ। र त्यो दीर्घकालीन योजना अन्तर्गत चाहिँ हाम्रो फेरि हरेक 5-5 वर्षको लागि भ्यालिड हुने गरी अथवा हरेक 5-5 वर्षको मध्यम अवधिको लागि योजना हुने गरी हामी अपरेसनल प्लानको चाहिँ निर्माण गर्छौँ। अब हामी यो आर्थिक वर्षमा अपरेसनल प्लान बनाएर 5 वर्षको लागि एउटा मध्यम अवधि खालको प्लान, अपरेसनल प्लान चाहिँ हामी त्यसमा बनाउँछौँ र त्यसमा जुन अध्ययन, अध्यापन र अनुसन्धान विश्वविद्यालयको एक्टिभिटीहरू हुन्छन् र साथसाथै हामीसँग प्रसारका पनि केही एक्टिभिटीहरू छन् र ती अध्ययन, अध्यापन, अनुसन्धान र प्रसारका क्रियाकलापहरूमा हामी कुन कुन इन्डिकेटरमा आउने 5 वर्षभित्रमा विश्वविद्यालयको दीर्घकालीन रणनीतिक योजनाको अधीनमा रही हामी के के गर्न सक्छौँ भन्ने एउटा टार्गेट फिक्स गर्छौँ र त्यसको बेसलाइन इन्डिकेटरहरू पनि हामी त्यसमा सेट गरेका हुन्छौँ र त्यसको आधारमा हामी मध्यमकालीन योजना बनाउने अब तर्खरमा छौँ। र अल्पकालीन योजना भन्नाले चाहिँ हामी हरेक वर्ष जुन हाम्रो चाहिँ नीति तथा कार्यक्रमहरू तयार गर्ने, त्यो नीति तथा कार्यक्रमको आधारमा बजेटको तर्जुमा गर्ने र त्यसलाई जुन विश्वविद्यालयको कार्यकारी परिषद एवं हरेक आर्थिक वर्षको पहिलो 2-3 महिनामा सम्माननीय प्रधानमन्त्रीज्यू को अध्यक्षतामा बस्ने जुन हाम्रो विश्वविद्यालय सभा छ, त्यसबाट पारित गरी हामी त्यो वर्षभित्र के के अल्पकालीन क्रियाकलापहरू गर्ने, कुन कुन कामहरूलाई हामीले प्रायोरिटीमा राख्ने भन्ने कुरा चाहिँ हामी त्यसरी एप्रुभ गर्छौँ। र यो वर्षको जुन अल्पकालीन अथवा वार्षिक योजनाको नीति तथा कार्यक्रम छ, त्यो नीति तथा कार्यक्रम हामीले गत हप्ता मात्रै त्यसलाई चाहिँ फाइनल स्वरूप दिएर विश्वविद्यालय अनुदानबाट आएको बजेटको अन्तर्गतबाट रहने गरी अथवा त्यो परिधिभित्र चाहिँ त्यसलाई चाहिँ हाम्रो बजेट समेट्ने गरी हामीले लेखाको चाहिँ एउटा खाका पनि बनाएर गत हप्ता मात्रै यो गत साउनको 10 गते हामीले विश्वविद्यालयको अनुदान आयोगमा लगेर त्यसको प्रेजेन्टेसन पनि गरेका छौँ र निकट भविष्यमा नै हामी त्यसको बजेट एप्रुभ गर्ने हिसाबको जुन सिनेट विश्वविद्यालयको सभा छ त्यो सभाबाट हामी यसलाई पारित गर्छौँ। त्यो भयो अल्पकालीन कुराहरू। र दीर्घकालीन महत्त्वका कुराहरूलाई चाहिँ दीर्घकालीन योजनामा बढी समेट्ने भएको हुनाले मैले त्यसमा चाहिँ थोरै बढी प्रकाश गर्न चाहेँ।
हजुर।
र हामी विश्वविद्यालयको दीर्घकालीन रणनीतिक योजनामा चाहिँ विशेष गरी यो चाहिँ टिचिङ रिसर्च र एक्सटेन्सनमा एक्सलेन्स भन्ने हाम्रो स्ट्राटेजिक अब्जेक्टिभहरू छन्। यसमा एउटा अब्जेक्टिभ छ एक्सलेन्स इन टिचिङ फङ्सन अथवा अध्ययन अध्यापनमा चाहिँ हामी एकदमै अति उत्तम हुने भन्ने खालको छ। त्यसै गरी विश्वविद्यालय चाहिँ ल्यान्ड ग्रान्ट मोडलबाट सञ्चालित, हामी चाहिँ जग्गाहरू बढीभन्दा बढी हासिल गरी त्यसको समुचित उपयोग गरी त्यसैबाट केही आम्दानीहरू चाहिँ गेन गरिकन विश्वविद्यालयको चाहिँ सञ्चालनमा सहयोग पुग्ने पुर्याउने खालको चाहिँ युनिभर्सिटी भएको हुनाले हामी त्यसलाई चाहिँ रिसर्च फङ्सनमा पनि विश्वविद्यालयलाई चाहिँ विश्वविद्यालयको स्थापना कालदेखि हामीले आफ्नै सकेसम्म चाहिँ बढी जुन बाहिर विभिन्न अर्गनाइजेसनहरूबाट फन्डिङ सोर्सहरू खोजेर र आफ्नो आन्तरिक स्रोतबाट हुने गरी त्यो अनुसन्धानको एक्टिभिटीलाई पनि अगाडि बढाएका छौँ। त्यसैले गर्दा हाम्रो दोस्रो स्ट्राटेजिक जुन अब्जेक्टिभ छ यो चाहिँ एक्सलेन्स इन रिसर्च भन्ने छ।
हजुर।
त्यसै गरी विश्वविद्यालय चाहिँ यो विश्वविद्यालय नितान्त प्राविधिक विश्वविद्यालय भएको हुनाले यहाँ चाहिँ हाम्रो वर्षको 1800 जना विभिन्न लेभलका विद्यार्थी, त्यसै गरी हाम्रो फ्याकल्टी टिचरहरूबाट चाहिँ अनुसन्धानका कामहरू भइरहेका हुन्छन् र त्यो अनुसन्धानको एक्टिभिटीहरूलाई त्यसबाट आएका फाइन्डिङ जुन नतिजाहरू छन् जो सरोकार समक्ष जस्तै किसानहरू भए, उद्यमी, व्यवसायी, विभिन्न इन्टरप्रेनरहरू, उद्योगीहरू, त्यस्तालाई काम लाग्ने खालका जुन अनुसन्धानका नतिजाहरू चाहिँ किसानहरू समक्ष पुर्याउने र किसानहरूको इमिडिएट कुनै प्रब्लमहरू जस्तै कुनै चाहिँ डिजिज आउटब्रेक भयो लाइभ स्टक सेक्टरमा हो, यस्ता चाहिँ कार्यक्रमहरूमा जस्तो भ्याक्सिनेसनको कामहरूमा सहयोग गर्ने, अन्य जस्तो माटो परीक्षणको कुराहरू भए, प्लान्ट क्लिनिङका कुराहरू भए, एउटा यो फार्मर फिल्ड स्कुल अथवा कृषक पाठशाला भन्ने हुन्छ त्यस्ता एक्टिभिटीहरू भए, कहिलेकाहीँ यो रेबिज एन्टी रेबिज कन्ट्रोलका चाहिँ क्याम्पेनहरू भए, त्यसै गरी जस्तो यो गत महिना मात्रै हाम्रो भेटनरी साइन्सका सरहरूले त्यहाँको टिचिङ हस्पिटलबाट चाहिँ बढी प्रतिनिधित्व हुने गरी नेपालको पूर्वी एउटा जिल्लामा थुप्रै जुन स्ट्रे डगहरू हुन्छन् भुस्या कुकुरहरूको, उनीहरूको चाहिँ भ्यासेक्टोमी गर्ने कामहरू पनि सम्पन्न भएको छ। र त्यसरी त्यो स्ट्राटेजिक प्लानमा चाहिँ हामीले एक्सलेन्स इन एक्सटेन्सन फङ्सन भन्ने हामीले अब्जेक्टिभ राखेका छौँ। र अरू एक्टिभिटीहरूमा, अरू रणनीतिक अब्जेक्टिभहरूमा अथवा उद्देश्यहरूमा चाहिँ जस्तो विश्वविद्यालय स्थापना भएको अब 14-15 वर्ष पुरा हुन लागिसकेको अवस्थामा विश्वविद्यालय भनेको नामैले यो चाहिँ विश्वभरिको चाहिँ एउटा चाहिँ सङ्गठन संस्था भएको नाताले चाहिँ हामी विश्वविद्यालयलाई अब अन्तर्राष्ट्रियकरणमा चाहिँ बढी जोड दिनुपर्छ भन्ने हिसाबले यसमा इन्टरनेसनलाइजेसन स्ट्राटेजी भन्ने हामीले एउटा चाहिँ स्ट्राटेजी राखेका छौँ।
हजुर। हजुर।
र अन्य स्ट्राटेजीहरूमा जस्तो वेलफेयर स्ट्राटेजी, त्यसै गरी सस्टेनेबिलिटी स्ट्राटेजी, फाइनेन्सियल स्ट्राटेजी र ह्युमन रिसोर्स डेभलपमेन्ट स्ट्राटेजी र भौतिक पूर्वाधारको लागि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट स्ट्राटेजी भनेर चाहिँ हामीले ती स्ट्राटेजीहरूलाई राखेका छौँ। र यो स्ट्राटेजीहरूका अलावा चाहिँ एउटा लेटेस्ट स्ट्राटेजी हामीले यो जुन लेटेस्ट प्लानमा भएको र समय सापेक्ष चाहिँ बढी एप्लाइड हुने खालको एउटा विश्वविद्यालयले डिजिटलाइजेसन स्ट्राटेजी, जुन विश्वविद्यालयका कामहरूमा डिजिटल फङ्सनलाई चाहिँ एडप्ट गर्ने, जस्तै हाम्रो उदाहरणको लागि हाम्रो लेखा प्रणालीहरू भयो, त्यसै गरी चाहिँ परीक्षा सम्बन्धीका विभिन्न कामहरू भए, अध्ययन अध्यापन र अनुसन्धानका काम कारवाहीहरू भए, यस्ता कामहरूलाई अब डिजिटल तरिकाहरूबाट जुन पढाउने, सिकाउने, सिक्ने र प्रशासनिक कामहरूलाई डिजिटल तरिकाबाट छिटो छरितो, सर्वसुलभ र टाढाबाट पनि गर्न सक्ने हिसाबले चाहिँ हामीले त्यो डिजिटलाइजेसन स्ट्राटेजीलाई पनि फोकस गरेका छौँ।
हजुर।
र त्यसलाई सहयोग गर्न भनेर जुन विश्वविद्यालय अनुदान आयोग छ त्यो अन्तर्गतको एउटा nurturing excellence in higher education project भन्ने एउटा परियोजना छ वर्ल्ड ब्याङ्कको, त्यो वर्ल्ड ब्याङ्कबाट पनि हामीलाई केही सहयोग मिल्ने भन्ने चाहिँ आश्वासन मिलिरहेको अवस्था छ।
हजुर हजुर।
यी कुराहरू भए।
सरलाई मैले बिचैमा रोकेँ।
हजुर
अब तपाईँले अब विश्वविद्यालयको अगाडि योजनाहरू बताउँदै गर्दाखेरि अल्पकालीन जुन चाहिँ अहिले सन् 2013बाट सुरु गरेर हामीले 2023सम्मको बिचमा त्यो अवधिमा त्यो योजना पनि बनायो भन्नुभयो, त्यो त अब लगभग क्लोजिङ पनि भइसक्यो त्यो रणनीतिहरू।
हजुर।
त्यो त्यति समय अवधि बिचमा त्यो रणनीतिहरू, त्यो ऐनहरू, नियमहरू तपाईँहरूले लागू गर्नुभयो होइन, त्यसको फिडब्याक चाहिँ के थियो सर?
त्यसमा मुख्य फिडब्याकहरू भनेका चाहिँ जुन हाम्रो पहिलो रणनीतिक योजनालाई हामीले आफ्नो अवधि पुरा गरिसके पछाडि दोस्रो बनाउने प्रक्रियामा हामी जब लाग्यौँ र त्यो अवस्थादेखि लिएर गएर अहिलेसम्म भनौँ अथवा ओभरअल विश्वविद्यालय स्थापना भएदेखि अहिलेसम्मको सञ्चालनमा चाहिँ हामीलाई केही जस्तो समस्याहरू परिरहेका छन्।
हजुर हजुर। हजुर।
जस्तै हाम्रो जुन विश्वविद्यालयको यो जुन रामपुर प्रिमिसेसभित्र यो परिसरमा हामीसँग दुईवटा जुन अध्यापनका कामहरू चाहिँ विशेष गरी हुने गर्छन्। एउटा चाहिँ कृषितर्फको चाहिँ हामीसँग ब्याचलरदेखि लिएर गएर पिएचडीसम्मको प्रोग्रामहरू चाहिँ यहाँनिर चलिरहेका छन्। र त्यसै गरी veterinary science, faculty of animal science, veterinary science and fishery भन्ने अर्को एउटा चाहिँ संकाय पनि हामीसँग यही रामपुर परिसरभित्र छ। र त्यो परिसरबाट चाहिँ यो भेटनरी साइन्समा र फिसरीमा त्यहाँ पनि ब्याचलरदेखि पिएचडीसम्मको कार्यक्रमहरू चल्छन्। र हेटौँडामा चाहिँ हाम्रो वन अन्तर्गतको कार्यक्रम चल्ने वन संकाय भन्ने हामीसँग छ, वन विज्ञान संकाय।
हजुर।
र यसका अलावा विश्वविद्यालयले आफ्नो जुन अध्ययन अनुसन्धान र प्रसारका क्रियाकलापहरूलाई देशको सबै प्रदेशहरूमा पुर्याउने रणनीतिका साथ चाहिँ विभिन्न स्थानमा हामीले आङ्गिक कलेजहरू खोलेका छौँ। जस्तै हामीसँग सुदूरपश्चिमको टिकापुरमा आङ्गिक कलेज छ।
हजुर।
त्यसै गरी चाहिँ लुम्बिनी प्रदेशमा हामीसँग खजुरामा छन्, त्यसै गरी कर्णाली प्रदेशमा दुल्लु दैलेखमा छ, लुम्बिनी प्रदेशकै अर्को रोल्पा जिल्लामा पनि हामीसँग कलेज छन्। त्यसै गरी अन्य कलेजहरू चाहिँ यो उदयपुरको कटारीमा वन सम्बन्धी कलेज छ, धनकुटामा छ, सिन्धुली, बर्दिवास अनि पोखरा कास्कीको पुरनचौर, यस्ता विभिन्न ठाउँमा हामीले कलेजहरू खोलेका छौँ। र विश्वविद्यालयले यो जुन राष्ट्रिय नीति अनुरूप नै र विश्वविद्यालयको नीति अनुरूप अरू थप ठाउँमा चाहिँ कलेजहरू पुर्याउनको लागि भनेर प्राइभेट एफिलिएसन पनि केही कलेजहरूलाई दिएको छ। र विशेष गरी हाम्रो त्यो विभिन्न स्थानमा खोलिएका आङ्गिक कलेजहरूको चाहिँ जुन अवस्था छ, त्यतिखेर हामीलाई नेपाल सरकारबाट दरबन्दी र अन्य आवश्यक पूर्वाधार निर्माणमा सहयोग हुन्छ भन्ने आश्वासनका साथ हामीले ती कलेजहरू खोलियो।
हजुर।
तर त्यो कलेजहरूमा स्थापना पछाडि जस्तो विश्वविद्यालय अनुदान आयोगको नै एउटा कमिटीले अध्ययन गरे बमोजिम हामीलाई लगभग 30 जना शिक्षकहरू हरेक कलेजमा आवश्यक पर्ने र लगभग यो प्राविधिक विश्वविद्यालय अन्तर्गतका कलेजहरू भएको हुनाले हरेक कलेजमा 60-65 जना जति कर्मचारी, प्रशासनिक प्लस प्राविधिक कर्मचारीहरू आवश्यक पर्ने एउटा इस्टिमेट थियो।
हजुर।
र त्यो इस्टिमेट अनुसार चाहिँ हरेक कलेजलाई जुन मानवीय संसाधन, मानवीय स्रोत चाहिने भनेको चाहिँ लगभग 100 जना चाहिँ विभिन्न तह र तब्काका चाहिँ कर्मचारी शिक्षकहरूको आवश्यक पर्छ। तर ती कलेजहरू अहिले हाम्रो कतै 2-3 जनादेखि लिएर गएर 8-10 जनासम्मको टिचरहरूको सङ्ख्याबाट ती कलेजहरू चलेका छन्। र हामीले त्यहाँनिर चाहिँ टिचरहरू अथवा कर्मचारीहरू आवश्यक सङ्ख्यामा राख्न नसकेको मुख्य कारण नै हामीसँग दरबन्दी नहुनु र आर्थिक स्रोत चाहिँ हामीसँग त्यो चाहिँ प्रशस्त रूपमा हुन नसक्नु चाहिँ मुख्य कारणहरू छन्। र कहिलेकाहीँ चाहिँ जब कलेजहरू चाहिँ खोजेर अथवा हायर बेसिसमा, कन्ट्र्याक्ट बेसिसमा अस्थायी हिसाबले टिचरहरू लगेर त्यहाँ दूर दराजमा पढाउनु पर्दाखेरिमा हामीले कतै क्वालिटीमा पनि कहिलेकाहीँ चाहिँ कम्प्रोमाइज गरेका छौँ कि भनेर भन्ने खालको हामी आफैमा पनि आभास भइरहेको छ। एउटा त्यो ह्युमन रिसोर्सको कन्स्ट्रेन्ट भयो। र अर्को कुरा चाहिँ हाम्रो यो जुन रामपुरमा कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थापना भयो, यो हामीसँग यहाँ विगत 50औँ वर्षदेखिका चाहिँ पुराना भौतिक पूर्वाधारहरू छन्।
हजुर।
र यो हामी सबै चितवनवासीलाई, हामी सबै देशभरिकालाई यो कुरा थाहा छ कि यहाँ योभन्दा पहिला त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कृषि तथा वन विज्ञान विश्वविद्यालयको चाहिँ आउनुभन्दा पहिला कृषि तथा पशु विज्ञान अध्ययन संस्थान, institute of agriculture and animal science भनेर भन्ने एउटा अर्को चाहिँ कलेज थियो यहाँ क्याम्पस, जसलाई हामी रामपुर क्याम्पस भनेर चिन्ने गर्छौँ।
हजुर।
र त्यो रामपुर क्याम्पसले प्रयोग गर्ने गरेका भौतिक पूर्वाधारहरू, ल्याब, लाइब्रेरी, अरू क्लासरुम बिल्डिङहरू ती चाहिँ तिनीहरूकै आधारमा मुख्य गरी विश्वविद्यालय चलिरहेको र तिनीहरू चाहिँ धेरै जीर्ण अवस्थामा पुगिसकेको हुनाले हामीलाई यहाँ केन्द्रीय परिसरमा पनि जुन यस्ता खालका भौतिक पूर्वाधारहरूमा चाहिँ धेरै अब नयाँ रिप्लेस गर्नुपर्ने टड्कारो आवश्यकता एकातर्फ त्यो छँदैछ।
जी।
र अर्कोतिर देशका विभिन्न ठाउँमा कलेज खोलेका चाहिँ जुन हाम्रा आङ्गिक कलेजहरू छन्, ती आङ्गिक कलेजहरूमा त्यहाँ चाहिँ क्लासरुम बिल्डिङहरू जसलाई हामी एकाडेमिक कम्प्लेक्स भनेर भन्छौँ, त्यसै गरी अन्य प्रशासनिक भवनहरू, त्यसै गरी ल्याबका बिल्डिङहरू, ल्याबभित्रका इक्विपमेन्ट, केमिकल्स, रिएजेन्ट्स, अरू माइनर टुल्स एन्ड इक्विपमेन्टहरू र छात्रावासहरू एवं शिक्षक कर्मचारीहरूको आवास हो, यस्ता खालका भौतिक पूर्वाधारहरूको चाहिँ हामीलाई बनाउनको लागि एकदमै टटकारो आवश्यक हुने र धेरै कलेजहरूमा यो कुराहरू गर्नुपर्ने भएको हुनाले एउटा ठुलो चाहिँ लमसम एमाउन्ट अथवा धेरै ठुलो सरकारी एवं कुनै गैर सरकारी परियोजनाहरू आवश्यक परेको चाहिँ हामीले महसुस गरिरहेको छौँ।
हजुर, अब यो जुन चाहिँ रणनीति लिएर आउनुभयो 10 वर्ष, त्यो क्लोजिङ पनि भइसकेको छ। यो बिचमा तपाईँहरूले भोग्नु भएको समस्याहरू यो यी पनि हुन् होइन? र देशभरि नै विभिन्न ठाउँमा आङ्गिक कलेज स्थापना गर्नुभयो, जहाँ चाहिँ अब आवश्यक जनशक्ति पनि पुग्न सकेको छैन र पूर्वाधारहरू पनि पुग्न सकेको छैन।
हजुर हजुर
र तपाईँ त यो शाखाको निर्देशक हुनुहुन्छ होइन? तपाईँले अब व्यक्तिगत रूपमा भन्दा पनि यो त अब हामी सामूहिक रूपमा यो सरकारबाट नै हामी चलिरहेका छौँ।
हजुर
तपाईँ अब योजना प्रमुखै भइसक्नु हुँदाखेरि चाहिँ के छ अब अगाडिका योजनाहरू? अघि तपाईँले अब अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरूको बारेमा हामीलाई प्रस्ताइसक्नु भएको छ, तर पनि अब समस्या तपाईँको हातमा नै छ होइन? तपाईँले लिएरै हिँड्नु भएको छ समस्या, किनभने अब ठाउँ ठाउँमा कलेजहरू स्थापना भइसकेका छन्, तर ती कलेजहरूमा आवश्यक पूर्वाधार, भौतिक पूर्वाधारदेखि लिएर जनशक्ति पनि होइन परिचालन भएका छैनन्, जसले गर्दा गुणस्तरीय शिक्षाबाट है विद्यार्थीहरू उन्मुख भइरहेका छन्।
हजुर।
अब अगाडि योजना कसरी लिनु भएको छ यसलाई?
हामीले यसको लागि चाहिँ जस्तो हाम्रो हामीलाई फन्ड च्यानलाइज गर्ने र हाम्रो दरबन्दीहरूको इनिसिएट गर्ने मुख्य हाम्रो चाहिँ नेपाल सरकारको एकाइ अथवा चाहिँ आयोग भनेको विश्वविद्यालय अनुदान आयोग भन्ने छ।
हजुर। हजुर, हजुर।
र हामी त्यहाँ जतिखेर यो विश्वविद्यालय स्थापना भयो र चाहिँ हाम्रा आङ्गिक कलेजहरू पनि हामीले खोल्यौँ। प्रायः जसो यो आङ्गिक कलेजहरू चाहिँ विगत 5 वर्ष 6 वर्ष पहिला चाहिँ स्थापना भएका हुन् र त्यो अवस्थामा चाहिँ त्यो अवस्थादेखि लिएर गएर अहिलेसम्म हामी म आफै र हाम्रा चाहिँ उच्च पदस्थ पदाधिकारीज्यूहरू, आदरणीय विश्वविद्यालयका उपकुलपतिज्यू, त्यस्तै रजिस्ट्रारज्यू, अन्य डिनज्यूहरू, अन्य कर्मचारी प्रशासन महाशाखाका चाहिँ प्रमुखहरू, यो दरबन्दी ल्याउने विषयमा चाहिँ हामी हर कदम चाहिँ कोसिस गरिरहेका छौँ।
हजुर।
हामीले विभिन्न समयमा चाहिँ दरबन्दीहरू, आवश्यक दरबन्दीहरू अपडेट गर्ने, एस्टिमेट गर्ने, खाली रहेका दरबन्दीहरूमा तुरन्तै विज्ञापनमा गइहाल्ने र दरबन्दी मागको लागि हामी अर्थ मन्त्रालय, विश्वविद्यालय अनुदान आयोग, शिक्षा मन्त्रालय हामी वर्षौँदेखि चाहिँ लागिरहेका छौँ र त्यसमा चाहिँ अब केही हुन्छ भनेर भन्ने चाहिँ केही पोजिटिभ सिग्नलहरू, त्यस्ता खालका आशाहरू पनि हामीलाई मिलिरहेका छन्।
हजुर। हजुर।
र अन्य जुन फन्डहरू कलेक्सन गर्ने सिलसिलामा, अरू समस्याहरू सल्भ गर्ने सिलसिलामा चाहिँ जस्तो हाम्रो टिचिङको लागि नितान्त यो नेपाल सरकारको आफ्नै बजेटमा सञ्चालन हुने गरी भनेर खोलिएको नेपालकै पहिलो टेक्निकल युनिभर्सिटी हो।
हजुर।
भएको हुनाले हामीले यसलाई स्टेट ओन्ड अथवा state established first technical university भनेर भन्ने गर्छौँ।
हजुर।
र त्यसको अवस्थामा चाहिँ हामी विद्यार्थीहरूलाई ठुलो एमाउन्टको प्राइभेट कलेजहरूमा जस्तो फी चार्ज गरेर त्यस्तो हिसाबले हामी आन्तरिक स्रोतबाट पैसाहरू कलेक्सन गर्न पाउने अथवा सक्ने हामीसँग त्यो खालको म्यान्डेट छैन। र हामी शिक्षणका कामहरू धेरैजसो विश्वविद्यालयलाई जुन नेपाल सरकारले उपलब्ध गराएको अनुदान अथवा चाहिँ एउटा लमसम एमाउन्टबाट चाहिँ हामी चल्ने गर्छौँ। र अनुसन्धानको क्रियाकलापहरूको लागि चाहिँ हामी विश्वविद्यालयका विभिन्न शिक्षकहरूले, त्यसै गरी कहिलेकाहीँ चाहिँ पिएचडी मास्टर लेभलका विद्यार्थीहरूले समेत हामी चाहिँ विभिन्न दातृ निकायहरू, अनुसन्धानलाई सहयोग गर्ने फन्डिङ एजेन्सीहरू, त्यस्तामा चाहिँ हामी प्रपोजलहरू बिड गर्छौँ र केही जुन ठुलादेखि साना मध्यम खालकासम्म चाहिँ विभिन्न एक वर्षदेखि बहुवर्षीय परियोजना समेत त्यसमा ल्याएर र नेपाल सरकार अन्तर्गतको अन्य विभिन्न जुन सङ्घीय मन्त्रालय अथवा सङ्घीय सरकारहरू छन्, जस्तै हामीसँग प्रदेश सरकारहरू, प्रदेश अन्तर्गतका कृषि मन्त्रालयहरू, त्यस्ताबाट पनि हामीलाई चाहिँ अध्ययन अनुसन्धान गर्नुको लागि चाहिँ केही फन्डिङहरू चाहिँ प्रपोजलहरू बिड गर्ने, ल्याउने र सकेसम्म चाहिँ बढीभन्दा बढी विद्यार्थी शिक्षकहरूले चाहिँ अनुसन्धानमा अवसर मिलोस् भनेर भन्ने हामीले त्यो हिसाबले चाहिँ एक्टिभिटीहरू गरिरहेका छौँ।
हुन्छ सर, समय दिनुभयो, धेरै धेरै आभारी रहे।
धन्यवाद।
र यति बेला रेडियो सुनेर बस्नुहुने आम श्रोतालाई के भन्नुहुन्छ?
अब यो हामी कृषि तथा वन विज्ञान विश्वविद्यालयमा एउटा प्राविधिक जनशक्ति, विशेष गरी कृषि, पशुपालन र जुन वन विज्ञान, यसमा हामी अध्यापन गराउने र अनुसन्धान गर्ने ठाउँहरूमा छौँ।
हजुर।
यहाँहरूलाई परेका कुनै समस्याहरूलाई विशेष गरी चितवन वरिपरि र त्यसै गरी हाम्रा कलेजहरूको वरिपरि भएका किसानहरूले पनि हामी कहाँ हाम्रो ल्याबहरूमा कुनै किसानमा आएका समस्याहरू, रोग किरा सम्बन्धी, लाइभ स्टक अथवा पोल्ट्री, माछा सम्बन्धी त्यस्ता समस्याहरू समाधान गर्नुको लागि हाम्रो युनिभर्सिटीमा भएका जुन एक्सपर्टहरू हुनुहुन्छ, ल्याबोरेटरीहरू छन्, हामीसँग भेटनरी टिचिङ हस्पिटल छ, त्यहाँ आएर आफ्नो चाहिँ प्राविधिक जुन सुझावहरू अथवा कुनै चिजहरूको डिजिजहरूको डायग्नोसिस, किराहरूको पहिचान, त्यसमा चाहिँ काम गर्न सक्नुहुन्छ र त्यसको चाहिँ फाइदा लिन सक्नुहुन्छ।
हजुर।
र त्यसै गरी चाहिँ यो जुन अरू जुन हामीसँग चाहिँ अब अहिले देशमा जुन ब्याचलर पढ्नभन्दा पहिला नै +2 पास गर्ने बित्तिकै पहिलाको तुलनामा अहिले जुन विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई, उनीहरूलाई चाहिँ विदेशतिर पठाउने अथवा त्यो जेनेरेसन नै विदेश जानको लागि बढी लालायित र नेपालमा चाहिँ केही नदेख्ने, बाहिरतिर सबै देख्ने त्यो खालको हो छ। अब त्यो नगरिकन यो विषयमा नेपाल सरकारमा पनि त्यहाँ विभिन्न समितिहरूमा छलफल भइरहेको हामीले समाचारहरू सुनिरहेका छौँ।
हजुर।
यहाँ नै पढाएर देशमा नै एउटा चाहिने दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने थलोमा हामी भएको हुनाले यहाँहरूको बाबु नानीहरूलाई जुन एउटा हामीलाई सेवा गर्ने अथवा अध्यापन गराउने, पढाउने अवसर दिनुभयो भने अब देशमा नै उज्जवल भविष्य छ भनेर भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर हजुर। हजुर। हस् सर, धेरै धेरै धन्यवाद। छुट्टिन्छु यति बेला। नमस्कार। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रो डाक्टर शिव चन्द्र ढकालज्यू, योजना निर्देशक हुनुहुन्छ। आज कार्यक्रम कृषि र प्रविधिमा उहाँसँग रहेर कुराकानी गर्यौँ।
हजुर, कार्यक्रम कृषि र प्रविधिमा आज हामीले कुराकानी गर्यौँ कृषि तथा वन विज्ञान विश्वविद्यालयका योजना निर्देशक डाक्टर शिवचन्द्र ढकालसँग कुराकानी गर्दा गर्दै हाम्रो निर्धारित समय सकिसकेको हामीलाई जानकारी आइसकेको हुनाले आगामी हप्ता यसै समय फेरि पनि उपस्थित हुने बाचा गर्दै आजको यस कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, शुभ बिहानी।